पर्ने।
हेर्नुहोस् भाउजू, तपाईँको घर भाँड्नलाई हामीलाई के त्यस्तो चास पनि छैन, खाँचो नि छैन। ल हो कि होइन सारो?
हामीलाई मतलबै छैन, हामीलाई मतलबै छैन।
हामीलाई मतलबै छैन। अनि
ए त्यो ठाउँमा चाहिँ मैले बसे मेरो ठाउँमा त्यस्ता गरे आफूले त्यस्ता गरे भए के हुन्थ्यो?
तपाईँको घर तपाईँले आफैले भाँड्नुभएको, मैले त सबै कुरो बुझिसकेँ।
बढी कुरा गर्ने होइन नि फेरि।
हामीले त दाइलाई सम्झाएर बुझाएर अब छिमेकीको घरबार किन दाइ नरिसाउनु, आफ्नो जे भए पनि घर परिवार ऊ हो भनेर सम्झाएको हो नि। अब भाउजूले नै क्याच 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 किस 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 गरे गरे गर्दछ, बिचरा छोरा मान्छे त हो, भाँडियो होला नि मन।
होइन, बिहानै 4 बजे उठ्छन् अरे, अनि गाईको गोबर फाल्छन् अरे।
छोराछोरीको स्कुलको फी तिर्ने बेला भइरहेको छ, बाबुआमालाई औषधि किन्न पर्ने बेला भइरहेको छ, घर के सिधा छ, म एउटा बुढी कहाँ जाउँ, कता गरौँ, कतातिर स्याहारौँ, कति माया नभएको, कति दया माया नभएको, कमसेकम छिमेकीले पनि यो राम्रो सल्लाह दिएर ए यस्तो गर्नु हुँदैन, तैँले एकचोटि नै यसलाई माफ जे जे भए तापनि उसले घर गरेर खाएकी छे, तैँले नि उसलाई साथ दिनुपर्छ भनेर सम्झाउनु पर्ने कहाँ छ कहाँ छ, गाउँै लखेटेर मऱ्यो होइन तिमीहरूले पक्का। तिमीहरूलाई भोलि त
घर गरेर खाकी होइन नि, बुढालाई कजाएर खाकी छे भन्न पर्ने है भाउजू।
बुढालाई चाहिँ उल्टै दास बनाएर बुढालाई के अरे अन्डरग्राउन्ड गराएर बिचरा गाउँमा है बस्नै नसक्ने, घर बस्नै नसक्ने गरेर राख्ने आफू अझ घर गरेर खाएको रे।
घर गरेर खाकी त होइन नि। अब दिदीको कुरा त आज म भनिदिन्छु, आज त म भनिदिन्छु, तपाईँले हामीलाई यत्रो ब्लेम लगाएपछि हेर्नुहोस् भाउजू, तपाईँले घर गरेर खाएको होइन, बुढालाई कजाएर खानुभएको थियो है।
हो
त्यो कुरो सबै गाउँलेलाई थाहा छ, हो कि होइन? को कोले कुरा लाग्ने त्यो कुरो आफ्नो ठाउँमा छ, हो कि होइन?
हो हो सही आना।
बिहान ती दाइ बिहानै 4 बजे उठेर गोबर फाल्थे, अनि 5:30 बजीतिर भैँसी दुहुन जान्थे, अनि ठ्याक्क ताजा दुधको चिया बनाएर सबै घर परिवारलाई खुवाउँथे। त्यति हुँदा पनि खानासाना पनि आफै पकाउँथे रे। अनि पसेर खाने बेला डाडु देखाउँथिन रे यी भाउजूले, डाडुले देखाउँथे।
अनि अझ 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 हेर घर गरेर खाएको रे।
अनि
ए मेरो घरको कुरो हो, मलाई थाहा नभएर तिमीहरू गाउँलेलाई हुन्छ नामै गाउँले, गाउँनी भएर गाउँले नाम राख्यो भने हो रहेछ। बल्ल आज प्रश्न भयो।
हामीले त धेरै कुरा नगर्नु, हामीले त खाने बेला डाडुले हान्छिन् अरे भाउजूले भनेर सुने मात्रै हो, हान्या त तपाईँले हो नि।
तिमीहरू मान्छे ठिक छ, हानेको देखा छ, हानेको देखा छ, अर्काले रे
कुरा गर्नु त धेरै।
घर
भनेको भरे हुन्छ। ऊ कुन चाहिँ तरुणसँग मस्त थियो होला र मलाई आरोप लगाएर घरबाट निस्केको हुनुपर्छ नि। केही काम नपाएर यो चिप्ले अनि यस्तासँग सँग गरेर कहिले होला त? राम राम, मेरो मान्छेको बुद्धि कहिले आउला? हे प्रभु देऊ न मेरो मान्छेको बुद्धि। अति नै गरे गाउँलेले समेत यस्तो कुरा गरिसकेपछि अब म कहाँ गएर बाँच्छु?
ल
कसलाई गर्नु
अब बाँकी कुरो भोलि, अब बाँकी कुरो भोलि गरौँला।
भोलि भोलि दाईलाई बोलाएर दाई घरमा ल्याएर छिनोफानो भोलि गर्ने हो।
चिप्ले पनि आज व्यस्त छ।
यो रात दिनको यो गाउँमा हल्ला मलाई चाहिँ ठिक लागेन। लु दाई, हमरा दाई अब छिनोफानो गर्नु पर्यो।
ल भोलि, अब बाँकी कुरो भोलि।
भोलि तिमीहरू।